2077 साल वैशाख 19 गते गाउँमा सप्ताह चलिरहेको थियो महादेव मन्दिरमा। काठमाडौँबाट फर्किएको थिएँ म भर्खरै, लकडाउनको समय थियो। म पनि सप्ताह हेर्न गएको थिएँ। सप्ताह निकै रमाइलो भइरहेको थियो। हाम्रो गाउँको महादेव मन्दिर त्यति ठुलो त थिएन। म मन्दिरको मास्तिर धर्मशालामा बसिरहेको थिएँ सप्ताहको आनन्द लिँदै। मन्दिरको मास्तिरपट्टिको बाटोको सिँढीबाट एकजना निकै खुबसुरत मान्छे मैले आउँदै गरेको देखेँ। मेरो आँखा उनीमै रोकियो। चट्ट कुर्ता सुरुवालमा सिगारिएकी उनी मन्दिरको खुर्किलाबाट झर्दै थिइन्। मेरो आँखा उनीमा नै अडिरहेको थियो। बिस्तारै उनी मेरो छेउबाट प्रवचन भएकोतिर जान्छन्। मेरो आँखा त बस उनीमै अड्किबस्यो। मेरो मन त बस उनीमै अल्झिबस्यो। मेरो नजर उनीबाट हटेको थिएन, उनीमै अल्झिरहेको थियो। उनी बिस्तारै जान्छन् प्रवचन भएको ठाउँमा। ठ्याक्कै मेरो आमाको साइडमा गएर उनी बस्छिन् र भजन कीर्तन गर्न लाग्छिन्। म त बस उनलाई नै हेरेर बसेको छु। त्यतिकैमा के भयो दादा, किन यत्तिकै अल्झेर बस्नुभएको, के राख्नु भएको छ? म मुस्कुराउँछु। भर्खरै तँसँग आएको को हो नि? म सोध्छु। बहिनीले भन्छन्, मेरो साथी। किन मन पर्यो? साँच्चै तेरो साथी हो? तेरो साथी नै यति राम्रा हुन्छन्? मैले उसलाई भने। अँ, हुँदैनन् नि मेरा चाहिँ साथी राम्रा भन्दै उसले भन्छ। साँच्चै तेरो साथी हो? कहाँ हो नि उसको घर? तँसँगै पढ्ने हो र? मैले सोध्छु। यहीँ तलतिर त नि दाइ उसको घर, हामी सँगै त हो पढ्ने, मेरो मिल्ने साथी हो। आज यहाँ मन्दिरमा सप्ताह हेर्न आएकी रहेछिन् अनि भेटेको, अनि त्यहाँ मास्तिरसम्म घुमाएर लिएर आएको। किन तपाईँलाई मन परेको हो? साँच्चै यार, मेरो मुखबाट कुनै शब्दहरू निस्किएन। जान, त्यो साथीलाई बोलाएर लिएर आइज, फोटो खिचिदिन्छु नि म तिमीहरूको भन्दै मैले भने। अँ बोलाउँ र म भनेर बहिनीले भने। अँ जा न जा, बोला त, म खिचिदिन्छु नि, कस्तो राम्रो राम्रो खिचिदिन्छु। बहिनी गई बोलाउनलाई, तर उनी आइनन्। मलाई त बस उनीसँग बोल्नु थियो, मलाई त बस उनीलाई हेर्नु थियो। मेरो मन मेरो थिएन। म गएँ उनलाई बोलाउन। तिमी सङ्गीताको साथी है, आउन, त्यो सङ्गीताले बोलाइरहेछ, फोटो खिच्ने रे। उनले टाउको हल्लाइन् म आउँदिनँ भनेर। जसो तसो सम्हालिँदै म गएँ। नआउने रे तेरो साथी त, बरु घर जाउँ, घर गएर बसौँ भनेर मैले भने। अँ हुन्छ हुन्छ, अब बेलुका पनि भयो, जाउँ जाउँ दाइ, माथि नै गएर बसौँ भनेर बहिनीले भने। हामी घरतिर जान लाग्यौँ। अलिकति मासतिर पुगेको थियौँ। ला दाइ एकछिन है, म सुस्तानीलाई भेटेर आउँछु। सुस्तानी? को सुस्तानी फेरि? ए दाइ अघि भर्खर भेटेको साथी कि, त्यही तपाईँलाई मनपर्ने। ए उसको नाम सुस्तानी पो हो, जान त भेटेर आइज, नम्बर लिनु पऱ्यो क्या दादा, कहिलेकाहीँ फोन गर्नुपर्छ नि त, लकडाउन छ, स्कुलहरू कहिलेबाट चल्छ थाहा छैन, पढाइको बारेमा नि कुरा गर्नुपर्छ, म लिएर आउँछु है। ऊ दौडिँदै गएँ र नम्बर पनि लिएर आएँ। तैँले साँच्चै नम्बर लिएर आएको हो? अँ हो, किन चाहिन्छ तपाईँलाई? दिएन त, म सेभ गरेर राख्छु। उसले नम्बर दिए। अनि साँच्चै भन्नु नि दाइ, तपाईँलाई मन परेको हो र हो? म हाँसेँ। उसको बोयफ्रेन्ड छ कि छैन? मैले बहिनीलाई सोधेँ। छैन दाइ, आजसम्म कोही त्यस्तो केटाहरूसँग बोलेको मलाई त थाहा छैन, उसको बोयफ्रेन्ड छैन। अघि कुरा गर्दा बनाउनु चाहिँ पर्छ भन्दै थिइन्। के हो के हो, कुरा मिल्छ कि के हो? नजिस्का न त नि। साँच्चै उसको फेसबुकमा नाम के छ है? सोस्तानी अधिकारी। सोस्तानी अधिकारी छ। फोटो उसकै त छ नि है, अरू त्यो अहिले राख्छन् नि त्यो मिम्सहरूको फोटोहरू त त्यस्तो छैन नि। छैन छैन दाइ, उसलाई त्यस्तो मन पर्दैन, उसको आफ्नै फोटो छ।
म फ्रेन्ड रिक्वेस्ट पठाउँछु ल, एक्सेप्ट गर्नु भनेर भन्दैन। म त भन्दिनँ, उसले आफैले गरिहाल्छ नि भन्दै थिइन्। मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। रिक्वेस्ट पठाएको एक दिनमा रिक्वेस्ट एक्सेप्ट हुन्छ। मेसेज गर्छु मैले, हेलो। फाइनल्ली मेसेज पठाएको 3 घन्टा पछाडि रिप्लाई आयो, हजुर के गर्दैछौ? बसिरहेको छु। खाना खायो? अनि आज के गर्ने प्लान छ त? केही नै, यत्तिकै बस्छु। रिप्लाई यस्तो आइरहेको थियो। मैले भने, तिम्रो बोयफ्रेन्ड छ? नै छैन, किन र? मेरो मनमा यति आतुरती थियो कि थाहा छैन, मैले आफूलाई रोक्न सकिनँ, मेरो मन सम्हाल्न सकिनँ। मैले उसलाई भने, दायाँ बायाँ कुरा मलाई गर्न आउँदैन, अरूले जस्तो कुरा मलाई भुलाउन आउँदैन। जब तिमीलाई देखेँ बस हेरिरहेँ। साँच्ची नै मनमा यस्तो आवाज भयो कि तिमी नै हौ मेरो, अब तिमी नै हुनेछौ मेरो। के तिमी मसँग बिहे गर्छौ? अबको 5 वर्षपछि मैले प्रस्ताव राखेँ आफ्नो। उताबाट केही जवाफ आएन। बिजी हो? होइन, छैन। मेरो कुराको एन्सर देऊ न। ऊ हाँसिन्। साँच्ची भनेको, नरिसाउ ल, मनमा जे थियो मैले त्यो भने। उसको रिप्लाई आएन। फेरि मैले मेसेज गरेँ, तिमी रिसाएको हो? छैन, किन रिसाउनु र भनेर भने। मेरो कुराको एन्सर चाहिँ के हो त है, भन न। उताबाट हाँसेको इमोजी आउँछ। के म पक्का सम्झ्यौ? नै मलाई थाहा छैन। नै मलाई थाहा छैन नि, गीत गाउ न त भनेर मैले भने। उनी हाँस्छिन्, पागल। म त पागलै हो नि, जबदेखि तिमीलाई देखेँ साँच्ची नै पागलै भएँ। मेरो मुटु तिमीलाई नै सुम्पेर बसेँ। म यस्तो भन्छु। बिस्तारै कुराकानी बढ्दै जान्छ। दिनपछि हप्ता बित्छ, हप्तापछि महिना हुन्छ। फाइनल्ली मेरो राजा भनेर उसले मलाई भन्छ। के रे के रे, के भनेको भन त फेरि एकचोटि। राजा? होइन, म त कहीँको राजा होइन। किन, म कहाँको राजा हो र? मेरो मनको राजा, उनले भन्छन्। ओ साँच्ची नै हो नि? भन है, म यो कुरामा चाहिँ लास्टै सिरियस छु नि। अँ साँच्ची नै हो, तपाईँ मेरो राजा हो भनेर उसले भन्छन्। त्यो दिन म यति खुसी थिएँ, मेरो निन्द्रा उडेको थियो, आँखामा निन्द्रा थिएन, मनमा ख्याल थियो उसको। सपना सजाइरहेको थिएँ ननिदाई उसको र मेरो। अब त साँच्ची नै अब हामी त एकअर्काको भयौँ नि है, अब त हामी एकअर्कालाई चाहन्छौँ नि है। हाम्रो कुरा भयो। उसले पनि मलाई अथाह प्रेम गर्दिन्, मैले पनि उसलाई अथाह प्रेम गर्छु। असारको महिना थियो, भेट्ने कुरा भयो। भेटौँ न है हामी, मैले भने। भेट्ने र तर कसरी? मन्दिर आऊ न तिमी, मन्दिरमै भेट्नुपर्छ नि है हामी, मैले भन्छु। हुन्छ, भोलि आउँछु नि त है दर्शन गर्न। के लगाएर आउँछौ? प्यान्ट र टी सर्ट। प्यान्ट र टी सर्ट भन्दा त तिमीलाई कुर्तामै सुहाउँछ नि, राम्री देखिन्छ, मलाई निकै सुन्दर लाग्छ तिमी कुर्तामा, मैले भन्छु। हेरौँ भोलि के हुन्छ, म त प्यान्ट र टी सर्टमै आउने हो राजा भनेर उसले भन्छन्। हुन्छ, हजुरको जो मर्जी मेरी रानी, लगाएर आउनुहोस् भनेर मैले भन्छु। त्यो रात मेरो लागि निकै लामो रात थियो, निकै नै लामो रात थियो। बिहान कहिले होला, म कसरी भेटौँला, म कसरी बोलाउँला, मेरो मनमा ख्यालहरू चलिरहेको थियो। त्यतिकै गर्दा बिहानको 6 बज्यो। हतार हतार उठेँ म, नुहाएँ अनि बहिनीलाई बोलाउन गएँ। ओए जाउँ न सुस्तानीलाई भेट्न, सुस्तानी आउँदैछिन्। ला दाइ, अहिले जाने सुस्तानीलाई भेट्न यति बिहानै?
अँ हेर त, म त नुहाएर नै आइसकेँ, जाउँ न प्लिज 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 जाउँ न, म एक्लै त जान सक्दिनँ, तँलाई थाहा छ। बहिनी हाँस्छिन्, हुन्छ जाउँ न त, म मम्मीलाई भनेर आउँछु है भनेर ऊ मम्मीलाई भन्न जान्छ। अनि ला दाइ, तल खेत रोप्नलाई त बुवाले त्यहाँ खेत बनाइसक्नु भएछ नि त, म त खेत रोप्न जानु पर्यो, तपाईँ एक्लै जानु न भनेर भन्छन्। प्लिज बुने, जसरी भए पनि मिलान, म एक्लै जान सक्दिनँ, बुढी सानो मम्मीसँग म कुरा गर्छु नि, प्लिज जाउँ न हामी। अँ एकचोटि तपाईँ भनी हेर्नु नि त, न मम्मीले मानिहाल्नुहुन्छ कि। म गएँ सानी मम्मीलाई, सानी मम्मी प्लिज हामी मन्दिर गएर आउँछौँ नि, हेर्नु मन्दिर जानको लागि हेर्नु त आज सोमबारको दिन पनि छ, बिहान बिहान यस्तो मन्दिर जान रोक्नु हुँदैन नि, पाप लाग्छ, हामी मन्दिर गएर आइहाल्छौँ नि। जसो तसो मैले सानी मम्मीलाई फकाउँछु र बहिनी र म जान्छौँ। बहिनी र म जाँदाखेरि ऊ र उसको साथी मन्दिरमा आएर बसिसकेकी थिइन्। टाढैबाट मैले उसलाई देखेँ, ऊ आएकी रहेछिन्, सेतो कुर्ता बुट्टा भरिएको लगाएर। मेरो कदम उसलाई देख्न साथ रोकियो, मेरो मुटुको धड्कन त्यत्तिकै बढ्दै गयो। अब म कसरी भेटौँ उसलाई? मेरो पाइला रोकिए। बुने आएछन् त है तिनीहरू। अँ आएछन् नि, छिटो जाउँ न छिटो जाउँ। ह्या होस् छोड्दैन, देखिहाल्यो, म्यासेज गरेर भनिदिउँ, तिमीहरू जाऊ, हामी नै फर्केको देखिहाल्यो, अब के भेटिराख्नु त, कुरा भइहाल्छ नि भनेर मैले भन्छु। बहिनी हाँस्दै भन्छ, छ्या दादा यस्तो लजाउने त केटी मान्छे पो त, तपाईँ किन लजाइराख्नु भएको, हे जाउँ न जाउँ भनेर बहिनीले मेरो हात समातेर तान्छ। प्लिज बुने नजाउँ न, एक मेरो मुटुको धड्कन सुन त कस्तो भएको छ, म उसको सामु कसरी बस्न सक्छु, प्लिज नजाउँ न हामी फर्क्यौँ। हे दाइ कस्तो केटी मान्छेको जस्तो गरे क्या, हिँड्नु नि चुप लागेर। बहिनीले मेरो हात समाउँदै तान्दै मलाई लिएर जान्छ। जसो तसो मन्दिर त पुगेँ, तर यो आँखाले उनीतिर हेर्न सकिरहेको थिएन, बोल्न सकिरहेको थिएन। उनले सोध्छिन् सानो मधुरो मिठो आवाजमा, आउनुभयो? म हाँस्छु। उनी आफू बसेको ठाउँबाट थोरै परतिर सरेर बस्नुहोस् न भन्छन्। होइन यत्तिकै ठिक छ, उभिएरै बोल्छु नि है। बहिनीले भन्छ, ए दादा बस्नु न भाउजूको छेउमा भन्दै जिस्काउँछ। जसो तसो म बस्छु, एक सेकेन्ड नि म उसको छेउमा बस्न सक्दिनँ, म उठ्छु। उनी हाँस्छिन्। बहिनीले जिस्काउँदै भन्छन्, ए गिरिसा जाउँ तिमी र म उता मन्दिर घुमौँ है, दाजु भाउजूलाई एक्लै छोडिदिउँ न, कुरा गर्न अप्ठ्यारो भए जस्तो छ हामी भएर, जाउँ जाउँ। उनीहरू दुईजना साई लाग्दिन्छन्। मेरो मुटुको धड्कन झन्झन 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 बढ्दै बढ्दै आउँछ। अब भनौँ म कसरी, बोलौँ म कसरी, हेरौँ म उनलाई कसरी। उनी त मैले सबैभन्दा बढी माया गरेको मान्छे हुन्। पहिलोचोटि भेट्दैछु उसलाई आफ्नो भनेर। बिस्तारै कुरा उसले सुरु गर्छिन्, बिस्तारै म पनि बोल्दै जान्छु। अनि उसलाई भन्छु, अनि प्यान्ट र टी सर्टमा आउने भनेको होइन, कुर्ता सुरुवालमा आएछौ त मलाई मनपर्ने। उसले हाँस्दै भन्छन्, मेरो राजालाई जे मनपर्छ त्यही मेरो मन परेको कुरा हो, मेरो राजालाई जे मनपर्छ त्यही मैले गर्ने कुरा हो। उसको यो कुराले यो चाहिँ साँच्चै नै अब मेरै नै हो, ऊ अब साँच्चै नै मेरै नै हो, मेरो मनमा आभास हुन्छ। मन्दिर दर्शन गरौँ न है, उसले भन्छन्। अँ हुन्छ दर्शन गरौँ न, हामी त यहाँको पुजारी हो नि, हामी त पूजा गर्छौँ, तिमीलाई म दर्शन गराइदिन्छु है मैले भन्छु। उनी हाँस्छिन्। जान्छौँ, दर्शन गर्छौँ, भित्र पस्छौँ र बाहिर निस्किने बेला, ए हजुर पुजारी भन्नुभएको है, अनि पुजारी मान्छेलाई सिधा गएपछि मन्दिरभित्रबाट उल्टो गरेर निस्किनुपर्छ भन्ने थाहा छैन, भगवान्लाई ढाड फर्काएर निस्किने हो लाटा, यति पनि मैले सिकाउनु पर्छ? अझ पुजारी रे आफूले आफैलाई। म सिकाइदिन्छु हौ तपाईँलाई त राजा। म हाँस्छु। कतिपय मलाई थाहा नभएको कुरा त म हजुरबाट सिक्न चाहन्छु मेरो रानी साहिबा भनेर म उसलाई भन्छु। मुस्कुराउँछिन्, थोरै लजाउँछिन्। आजको यस श्रृङ्खलामा यति मात्र रहेको छ। यो थोरै सानो प्रयास मेरो यो कथा हो, यसलाई कथाको रूपमा लिइदिनु होला। यदि यो कथा हजुरहरूलाई मन पर्यो भने कृपया आफ्नो कमेन्ट छोड्न सक्नुहुन्छ। म यो पछाडि के भयो यसको कथा ल्याउनेछु।